रवि लामिछानेलाई ठगीका मुद्दा होइन पाँच-पाँचवटा जिल्ला अदालत दायर हुँदा अब पब्लिकले किन पत्ता छैन?
उहुँ, उहुँ,
हिजो उहाँहरूले नै लिएर गृहमन्त्री बनाएर लिएर हिँड्नुभयो होइन।
उहुँ।
अनि आफूलाई चाहिँदा चाहिँ सबै ठिक हो।
ओ त्यति बेला सबै ठिक, त्यति बेला एकदम दुधले नुहाएको। उहुँ,
अब अहिले चाहिँ बेठिक भनेपछि उहाँहरूको चरित्र आचरण चाहिँ के छ भन्दा सत्ता लिप्सा र आर्थिक लाभ हुने भने उहाँहरू जे पनि गर्ने, अनि भएन भने त्यसलाई चाहिँ सिद्धाउन लाग्ने।
उहुँ,
सरकार पदमा छ भन्दैमा जे पनि अलोकप्रिय निर्णय गर्ने हो भने भोलि त उहाँहरूले ल एउटा टुनी खेल्दै चाहिँ तीन दलले भागभन्डा भनेर बाँड्नु होला अरे, हामी चुप लाएर बस्छौँ।
उहुँ, उहुँ,
पहिले मैले मुद्दा हालिसकेको र यो कानुन ल्याउन लाग्यो भने म रोक्नलाई अदालत जान्छु। राजालाई नजरबन्द गर्नु पर्यो भनेर गणतन्त्रका मसिया भन्ने नेताहरूले किन बोल्नु पर्यो? राजाले के राजतन्त्र गर्नु पर्यो अहिले? राजालाई फाल्दा होइन, राजतन्त्र फालेपछि देश एकदम स्थिरतामा जान्छ, आर्थिक विकासमा जान्छ, यो स्वर्ण राज्य हुन्छ भन्ने एउटा जनतामा भ्रम छरेको थियो।
उहुँ,
त्यो त मिथ्या साबित भयो। सधैँ अस्थिरता हुन थाल्यो, यहाँ प्रदर्शन हुन थाल्यो, संसदमा सधैँ चाहिँ विरोध सपोर्ट हुन थाल्यो भने त देशले विकासको गति लिँदैन, देश त अगाडि बढ्दैन।
उहुँ, उहुँ,
त्यसकारण एउटा सम्झौता गर्नुपर्ने स्थितिमा सरकार आउने दबाब त पर्छ।
उहुँ,
सडकमा दिनौँ प्रदर्शन हुन थाले, जनता आउन थाल्यो भने सरकारले के त्यसलाई ठुलो ठुलो सम्बोधन नगरी हेर्न सक्दैन।
उहुँ।
त्यो अवस्था सिर्जना हुन लागिरहेका चाहिँ देखिन्छ।
भनेको
उल्टो चाहिँ राजावादीको नाममा राजालाई मात्रै घ्याकेर राजाले त के गरेका छन् र अहिलेसम्म? एउटा आह्वान गरेका छन्।
उहुँ,
आह्वान त मैले पनि गर्न पाउँछु नि, भोलि आम मान्छे सडकमा आउनुहोस् भन्न पाउँछु। अब मान्छे सडकमा आयो भने मलाई समातेर थुन्न मिल्छ।
उहुँ,
अब सत्तामा पनि रहने, बाँडीचुँडी त्यो सत्ता र सदन गरिरहने होइन, अनि चुनावमा नि नयाँ स्वतन्त्र अथवा नयाँ व्यक्तिहरू आयो भने काम गर्न नदिने, अनि 84मा नि फेरि आफू मात्रै मिलेर चुनाव जितेर खाइरहने र अनि जीवन भर त त्यसरी खाएर देशलाई असहज तन्दम बनाउन उहाँहरू उद्धत हुनुहुन्छ।
उहुँ, उहुँ,
तर विशिष्टमा त प्रधानमन्त्री पनि पर्नुहुन्छ। केपी शर्मा ओली यो संसद विघटनदेखि जनताबीच पनि अलोकप्रिय हुनुहुन्छ र उहाँले एउटा व्यवस्था पद्धतिभन्दा पनि आफ्ना नजिकका कार्यकर्ता र आफूलाई सहज हुने हिसाबले काम गरिरहनु भएको छ। प्रचण्ड र केपी ओलीमा चाहिँ राजनीतिक अस्थिरता ल्याउनेमा कारक तत्त्व म दुईजनालाई भन्छु। चर्चाको लागि जे विषयमा पनि मुद्दा हालेर त मिल्दैन, तर एउटा कुरा के छ भन्दा कानुन विपरीत काम भयो भने फेरि हामीले त्यो अदालतको चाहिँ संविधानको धारा 133 अनुसार रिटको क्षेत्राधिकार जाने बाहेक विकल्प पनि छैन।
उहुँ, उहुँ,
कुरा चाहिँ जसरी गर्दा पनि पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा बढाउने, भत्ता बढाउने कुरा नै हो होइन।
उहुँ,
त्यसलाई व्यवस्थित गरेर जाँदा पनि अहिले व्यवस्थित नभइदिँदा पनि गणतन्त्रप्रति चरम वितृष्णा फैलाउँदै गइसक्नु भएको छ।
उहुँ,
अनि आफ्ना नजिकका व्यक्तिलाई पदहरू संवैधानिक अङ्गमा पनि भागभन्डा, अदालतमा नि भागभन्डा गरेर उहाँहरू आर्थिक लाभ लिन हिँड्नुहुन्छ।
उहुँ,
काण्डै काण्ड, तपाईँको होइन, सुन काण्ड भन्नुहोस्, भुटानी शरणार्थी काण्ड भन्नुहोस्, बालुवाटार प्रकरण भन्नुहोस् र गिरिबन्धु टिप प्रकरण भन्नुहोस्, यी सबैमा उहाँहरू मुछिनु भएको छ कुनै कुनै रूपमा।
हो, उहुँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अधिवक्ता कन्चन कृष्ण न्यौपाने। हामी उहाँसँग आज विशेषतः दुई तीनवटा महत्त्वपूर्ण विषयमा छलफल अनि संवाद गर्नेछौँ। एउटा विषय त यो एउटा लामो विषय, पुरानो विषय पनि भइसक्यो। उहाँले जब जब यो देशमा कानुनभन्दा विपरीतका केही कार्य हुन्छन् भने त्यसलाई सबैभन्दा बढी खबरदारी कसले गर्छ? नागरिक तहबाट त हुने नै भयो, अझ त्योभन्दा बढी कानुन बुझेका कानुनी व्यक्तिहरूले अझ त्यसलाई बढी खबरदारी गर्दै आइरहनु भएको छ। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले आजभन्दा 4-5 वर्ष अगाडिको कुरा हो, संसद विघटन को प्रयास गरिसके पश्चात उहाँले दिनुभएको अभिव्यक्तिलाई लिएर अदालतको अपहेलना सम्बन्धीको मुद्दा दायर गर्ने मध्ये एक सदस्य, एक महत्त्वपूर्ण व्यक्ति नै कञ्चन कृष्ण न्यौपाने आज हाम्रो फ्रेममा अहिले तपाईँले देखिरहनु भएको छ। उहाँले हाल्नु भएको थियो र त्यसको अन्तिम फैसला केही दिन अगाडि मात्रै होलीभन्दा अगाडि आइपुगेको छ र उहाँहरूले यसलाई नर्मल रूपमा लिएको भनेर भनिरहँदा पनि उहाँहरूको जिम्मेवारी दायित्व जे थियो त्यो पुरा गर्नुभयो र त्यसको निष्कर्ष निस्किएको छ। उहाँलाई त्यसमा उहाँले जुन सजायको माग दाबी गर्नुभएको थियो त्यो हुँदैन भन्ने अवस्था आयो अन्तिम फैसला। पहिले पूर्व विशिष्टहरूलाई अब आजीवन सेवा सुविधा दिने खालको एउटा कानुन आउँदैछ भन्ने किसिमको पनि व्यापक अहिले सडकबाट सदनमा चर्चा हुन थालेको छ। अब यो कानुनको विरुद्धमा पनि उहाँ जाने तयारीमा हुनुहुन्छ। ठ्याक्कै हेर्दा उहाँले हामीसँग कुराकानीमा पनि भन्नुभएको छ, यो यदि आउने हो भने हामी यसलाई स्वीकार गर्दैनौँ, हामी यसका विरुद्ध जान्छौँ, अदालत छ यो देशमा भनेर उहाँले भनिरहनु भएको छ। अब यो विषयलाई कसरी लिन सकिन्छ र यसलाई कसरी अगाडि बढाइरहनु भएको छ? अर्को विषय छ, अहिले दुर्गा प्रसाई, राप्रपा र गणतन्त्रवादीका बीचमा जुन टसल देखिरा परिरहेको छ, अब 15 गते काठमाडौँमा फेरि विशाल जनसभाको आयोजना दुर्गा प्रसाईले गर्नुभएको छ। यो कतिको सम्भव छ अथवा यसले के गर्दैछ, देश सङ्कटको अवस्था के छ भन्ने स्थितिमा हामी कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, नमस्कार। हजुर ठिक छ।
अब यहाँसँगको सुरुवात मैले गरेँ। तपाईँले आजभन्दा 3-4 वर्ष अगाडिको कुरा हो, एउटा अपहेलना सम्बन्धी मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध हाल्नु भएको थियो। यो मुद्दाको पृष्ठभूमि के हो सर? यो मुद्दाको अन्तिम निचोड आएको छ, यो निचोडलाई यहाँहरूले कसरी हेर्नु भएको छ? यहाँले?
यसलाई हेर्नु, सर्वप्रथम चाहिँ केपी शर्मा ओलीले अघिल्लोचोटि जसरी संसद विघटन गर्नुभयो र संसद विघटन गर्नासाथ अघिल्लोचोटि 12वटा रिट निवेदन परेको थियो। त्यसमा पहिलो रिट निवेदकै म थिएँ र मै लगायत हामी 12 जना साथीहरूले संसद विघटन चाहिँ त्यो संविधानको धारा विपरीत चाहिँ छ, त्यसले फिक्स टर्म पार्लियामेन्ट चाहिँ 5 वर्षको परिकल्पना गरेर चाहिँ यो गलत भयो भनेर मुद्दा हाल्यौँ र अदालतले त्यो लामो सुनवाईपछि संसद पुनर्स्थापना गरिदियो। त्यसपछि फेरि केपी शर्मा ओलीले अर्कोचोटि संसद विघटन गर्दा त्यहाँ राजनीतिक दलहरूले मुद्दा हाले होइन। अब राजनीतिक दलहरूले मुद्दा हालेपछि मैले चाहिँ मुद्दा पनि हालिनँ, किनभने उहाँहरूकैबाट सम्बोधन हुन्छ भनेर त्यो बेला संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री तोक्यो। यो बिचमा उहाँले चाहिँ संसद विघटन मुद्दाको बेलामा चाहिँ अब वकिलहरूलाई पनि अदालतमा बहस गर्ने कुरा पिटिया पिटाइ छन् भनेर गाली गर्नुभयो होइन। र प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदमा रहेको व्यक्तिले यो संसद पुनर्स्थापना कुनै पनि हालतमा हुँदैन भनेर हिँड्नुभयो र यसले गर्दा चाहिँ उहाँले संसदमा विचाराधीन मुद्दाको विषयमा बोल्नुभयो र यसले अदालतको अवहेलना भयो भनेर मैले अवहेलना मुद्दा दायर गरेको थिएँ र त्यो अवहेलना मुद्दाको सुनाइ सर्दै सर्दै आएर अब यो अहिले दोस्रो कार्यकालमा उहाँ प्रधानमन्त्री भएकै बेला यो मुद्दा पेशी चल्यो होइन। यो नित्यानन्द पाण्डे श्रीमान र हरिप्रसाद फुयालको इजलासमा परेको थियो र उहाँहरूले चाहिँ हाम्रो मुद्दामा माग दाबी नपुग्ने भने मतलब प्रधानमन्त्रीलाई सजाय नहुने, त्यसको चाहिँ अब अवहेलना ठहर भए 1 वर्षसम्म कैद अथवा त्यो जरिवाना 10,000सम्म गर्न सक्ने अथवा अदालतले उचित गर्न सक्ने व्यवस्था थियो। अब प्रधानमन्त्री सिटिङ प्रधानमन्त्रीलाई अब अदालतको अवहेलना फेरि आफै उपस्थित भएर जवाब पनि दिनुभएको थियो उहाँले, यही मेरै मुद्दामा अदालत गएर जवाफ दिनुभएको थियो।
ए प्रधानमन्त्रीज्यू स्वयं
त्यसको त अब उहाँ प्रधानमन्त्री नै भएको बेला भएर त्यो राष्ट्रिय न्युज नै भइराखेको थियो होइन। र उहाँले जवाफ दिँदा मैले
तर माग दाबी पुग्ने नगरी तपाईँहरूले किन चाहिँ मुद्दा
होइन यस्तो थियो हेर्नुहोस्, अब कुनै पनि मुद्दा सबै मुद्दामा माग दाबी पुग्छ भन्ने त हुँदैन होइन।
दायर गर्नुभयो त त्यसो भए?
त्यहाँ के थियो भने उहाँको अदालतको अवहेलनामा चाहिँ अदालतले बोलाउँदा जानुभयो र मैले अदालतको अवहेलना जन्य काम गरेको छैन, म गर्दिनँ, अदालतको फैसलालाई म मान्छु भनेर उहाँले जब अदालत समक्ष आफै उपस्थित भएर जवाफ दिनुभयो, अदालतले उहाँलाई अब एक्सक्युजको नजरले अब मागदाबी नपुग्ने भनेर सजाय नगरे हुनसक्छ। त्यसलाई हामीले अस्वाभाविक चाहिँ भन्दैनौँ होइन। अब तथापि अब मुद्दा के हुन्छ भने हामीले गरेपछि हाम्रो पक्षमा होस् भन्ने चाहना हुन्छ, तर अब यसमा के छ भने यसरी हुन्छ भन्ने लागे पनि थिएन। अब उहाँले एक्सक्युज माग्नुभयो अथवा अदालत उपस्थित भएर जवाफ नदिए भए उहाँलाई सजाय पनि हुनसक्थ्यो। त्यो उहाँले अब अदालत जानुभयो, म चाहिँ अदालतको अवहेलना गर्दिनँ भन्नुभयो, संसद पुनर्स्थापित भयो, उहाँ फेरि प्रधानमन्त्रीबाट बाहिर जानुभयो। अब अहिले दोस्रोचोटि अहिले प्रधानमन्त्री नै हुनुहुन्छ, त्यस कारण अब उहाँले अदालतको अवहेलना जन्ने काम गर्दिनँ भने भएर पनि उहाँलाई केही नभएको भन्ने चाहिँ मेरो बुझाइ हो। र अब अदालतले फैसला गरिसकेपछि त्यसलाई मान्नुको विकल्प
जसो कञ्चन सर, अब यो एउटा प्रधानमन्त्रीकै विरुद्धमा वा गृहमन्त्री वा देशका महत्त्वपूर्ण पदमा रहेका व्यक्तिहरूका विरुद्धमा यो मुद्दा हाल्ने प्रचलन अथवा यो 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 साँच्चै कानुनी दायराभन्दा बाहिर गएको अवस्था अथवा कानुनी रूपमा आउनुपर्छ भन्ने, कानुनभन्दा माथि कोही छैन भन्ने गरी तपाईँहरूले हाल्नुहुन्छ कि अथवा चर्चाका लागि मात्रै हो? यो चर्चा आइन्छ, प्रधानमन्त्रीलाई नै मुद्दा हालियो भन्दाखेरि चर्चा आउँछ, त्यसकारण हो यो कानुन भोलि त लाग्ने हो कि लाग्ने होइन भन्ने स्थिति, त्यो मेन्टालिटी हुन्छ?
होइन, त्यो हुँदैन। हेर्नुहोस्, सर्वप्रथम चाहिँ कुनै पनि रिट निवेदन दर्ता गर्दा त्यहाँ प्रक्रिया छ, अदालतमा पनि त्यो लामो समय त्यो अध्ययन हुन्छ। कुनै रिट त 4-5 दिन 2-3 दिन नै राखेर पनि दर्ता भएका हुन्छन् र मिनिमम पनि अब आज रिट दिएर गयो भने त्यहाँ छलफल हुन्छ, त्यो पनि 3-4 तल अधिकृत लेभलबाट हुँदै गएर तपाईँको रजिस्ट्रार सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारसम्म त्यो पुग्छ होइन। अब यो सबै हुँदा चाहिँ के छ भन्दा त्यहाँ कानुनी त्रुटि छ कि छैन, अनि त्यस्तो काम हुन लागेको छ कि छैन, सबै हेरेर मात्रै त्यो रिट दर्ता हुने हो। अरू कुरा हेर्नुहोस्, कुनै कानुन विपरीत काम सरकारले अथवा पदमा आसीन व्यक्तिले गरेन भने त्यो मुद्दा लिएर जाने पनि आधार हुँदैन होइन। त्यस कारण अब चर्चाको लागि जे विषयमा पनि मुद्दा हालेर त मिल्दैन। तर एउटा कुरा के छ भन्दा कानुन विपरीत काम हो भने फेरि हामीले त्यो अदालतको चाहिँ संविधानको धारा 133 अनुसार रिटको क्षेत्राधिकार जाने बाहेक विकल्प पनि छैन। अहिले कुनै सरकारले जस्तो अहिले पूर्व विशेषलाई सुविधा ल्याउन लाग्यो होइन, कानुन बनाउन लाग्यो, अब त्यसलाई सरकारले बनाउन लाग्यो रोक्ने पनि कि जनस्तरबाट सशक्त प्रतिवाद हुनु पर्यो। अर्को चाहिँ अब यो कानुन रूपमा त्रुटिपूर्ण छ भने अदालत गएर रोक्ने हो होइन। अनि त्यस्ता विषयमा मात्रै मुद्दा हुन्छ। र मैले चाहिँ अहिले तपाईँले यो कुरा उठाउन पनि खोज्नु भएर मैले पूर्व विशिष्टहरूलाई चाहिँ सुविधा दिने विषयमा पनि 72 सालमा त्यो रिट हालेर अदालत गइसकेका हो। त्यो मुद्दा कल्याण श्रेष्ठ श्रीमानको इजलासमा परेको थियो। तत्कालीन अवस्थामा कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुन्थ्यो होइन। र अब पछि सरकारले नागरिक स्तरबाट पनि विरोध भएर ऊ दलका व्यक्तिहरूले पनि विरोध गरे, सबैबाट विरोध भयो। अदालतले सरकारलाई सोध्यो, तपाईँहरूले यो पूर्व विशेषलाई कानुन नबनाइकन सुविधा दिन लाग्यो हो कि होइन भनेर सोध्यो। हामीले सुविधा दिन लागेको छैन भनेर ऊ ब्याक हट्यो। त्यसपछि त्यो मुद्दा पनि अदालतले
ए भनेको आजभन्दा 72 सालमा 8-9 वर्ष अगाडि नै हालिसक्नु भएको थियो।
72 सालमा मैले हालिसकेको छु।
जस्तो अब यही विषयमा जाउँ, अब फेरि यो कानुनको विषय चर्चा आउँदैछ, यो पूर्व विशिष्टहरूलाई आजीवन, अझ आजीवन सेवा सुविधाका विषयमा, एउटा सुरक्षाको विषयमा त भयो, अर्को उहाँको खर्चहरूको विषयमा 8 वर्ष अगाडि नै, 9 वर्ष अगाडि नै मुद्दा हाल्दा त्यो बेलाको अवस्था र अहिले यो विषयलाई कसरी हेर्नु भएको छ?
अब हेर्नु, सर्वप्रथम केपी शर्मा ओली यो संसद विघटनदेखि जनताबीच पनि अलोकप्रिय हुनुहुन्छ र उहाँले एउटा व्यवस्था पद्धतिभन्दा पनि आफ्ना नजिकका कार्यकर्ता र आफूलाई सहज हुने हिसाबले काम गरिरहनु भएको छ। त्यो हामी रवि लामिछानेलाई सत्तामा लाँदा होस् होइन, अथवा संसद विघटन हेर्नुहोस्, पार्टी फुटेर जाँदा त्यहाँ पार्टीभित्र उहाँको बहुमत नहुँदा पनि दुईवटा प्रचण्ड र माधव नेपाल, अब अहिले त उहाँले त्यो भित्तैमा पुर्याइदिनु भयो होइन। अनि अहिले सर्वप्रथम म केपी ओलीको चाहिँ मात्रै खिलाफ हिँडेको व्यक्ति होइन। मैले चाहिँ यो तत्कालीन सुशीला कार्कीलाई श्रीमानलाई चाहिँ उसबाट हटाउँदा त्यो काङ्ग्रेस माओवादीको गठबन्धन भएको बेला मुद्दा हालेर सुशीला कार्की अदालतमा फेरि पुनर्स्थापित भएर त्यो काम गरेर जानुभयो। हामीले हरेक बेलामा गरेका छौँ र बाबुराम भट्टराईले संविधान सभाको म्याद 3-3 महिना थप्दा दोस्रो संविधानको म्याद चाहिँ यो बारम्बार थप्न मिल्दैन भनेर मैले मुद्दा हालेको थिएँ। पछि हाम्रो बालकृष्ण न्यौपाने र भरत जङ्गमजीहरूले नै हाल्नुभयो होइन। अनि त्यो मुद्दामा मेरै मुद्दामा चाहिँ खिलराज रेग्मी श्रीमानले चाहिँ आज 12 बजीबाट संविधान सभा म्याद थप्न मिल्दैन भनेर पुनः दोस्रो संविधानको सभाको चुनाव हो। त्यस कारण अब यहाँले भने जस्तो हामी चाहिँ के छ भन्दा जब जब कानुनी रूपमा सङ्कट आउँछ र कानुन विपरीत काम हुन्छन् अदालत जान्छौँ। यो हामी कानुन व्यवसायको कालो कोटको धर्म पनि हो होइन। अब अहिले पूर्व विशेषलाई दिने सुविधा र पहिला मैले हाले अवस्थाको चाहिँ के थियो भन्दा त्यो 72 सालमा पूर्व विशेषलाई कानुन नबनाइकन त्यहाँ सुविधा घरहरू बनाउने त्यो होइन, राष्ट्रपतिलाई त्यो अनुसार अहिले पनि त्यो भवनहरू बनिराखेको छ, सुविधा दिएको छ भन्ने कुरा थपे थपे छ।
हो, सुविधा थपिया थपिएको त जारी छ त्यो त।
हो त्यो बेलामा हामीले चाहिँ के थियो भने यसलाई पद्धति ढङ्गबाट लानुपर्छ, यो त्यत्तिकै सरकारले चाहिँ मापदण्ड नबनाई कानुन नबनाइदिनुहुन्न भन्ने तत्कालीन अवस्थाका कुरा थिए। अब अहिले यिनीहरूले चाहिँ कानुन बनाएर दिन आँटेको कुरा कानुनमा प्रारम्भिक छलफल,
अब त वैधानिक रूपमै कानुनै बनाएर।
अब प्रारम्भिक छलफल भइराखेको छ।
तर कुरा चाहिँ जसरी गर्दा पनि पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा बढाउने, भत्ता बढाउने कुरा नै हो होइन। त्यसलाई व्यवस्थित गरेर जाँदा पनि अहिले व्यवस्थित नभइदिँदा पनि त्यो भत्ता बढाउने भने चाहिँ के छ भन्दा हो, उहाँहरूले एउटा सिस्टमलाई राम्रोसँग अगाडि लान सक्नुभएको भए, देशलाई आर्थिक विकासमा लगेर होइन जनताको मन जित्न सक्नुभयो त्यस्ता सुविधा बढ्दा हेर्नुहोस् तपाईँ हामी पनि विरोध गर्दैन थियौँ,
दिन तयार छौँ हामी।
स्वागत गर्थ्यौँ। तर देशमा चाहिँ हेर्नुहोस् गणतन्त्रप्रति चरम वितृष्णा फैलाउँदै गइसक्नु भएको छ। अनि आफ्ना नजिकका व्यक्तिलाई पदहरू संवैधानिक अङ्गमा पनि भागभन्डा, अदालतमा नि भागभन्डा गरेर उहाँहरू आर्थिक लाभ लिन हिँड्नुहुन्छ। काण्डै काण्ड तपाईँको होइन, सुन काण्ड भन्नुहोस्, भुटानी शरणार्थी काण्ड भन्नुहोस्, बालुवाटार प्रकरण भन्नुहोस् र गिरिबन्धु टी प्रकरण भन्नुहोस्, यी सबैमा उहाँहरू मुछिनु भएको छ, कुनै कुनै रूपमा संलग्न हुनुभएको छ, लाभ लिनु भएको छ। तीतर्फ चाहिँ छानबिन नगर्ने होइन। अनि त्यही माथिल्ला पूर्व विशिष्ट अझ विशेष गरी आफै विशिष्टमा त प्रधानमन्त्री पनि पर्नुहुन्छ होइन। अनि उहाँहरू आफै चाहिँ आजीवन सुविधा भत्ता लिने हिँड्ने, अब देश चाहिँ र जनताको चाहिँ वास्ता नगर्ने, यस्ता काम गर्नुहुन्न भनेर हामीले खबरदारी गरिराखेका हो। अब अहिले पनि के छ भन्दा अब एउटा व्यवस्थाप्रति नै एउटा प्रश्न चिन्ह उठ्दै मान्छेहरू सडकमा आइसकेका अवस्था छन्। अनि उहाँहरूको नैतिक आचरण सिद्धान्तहीन राजनीति गरेर एउटा पार्टी अर्कोसँग मिल्ने, सरकार हुने र त्यो सरकारमा जाने एउटा प्र्याक्टिस गरिराखेका हुनुहुन्छ। अर्को कुरा हेर्नुहोस्, अब यहाँ चाहिँ एउटा बोल्ने स्वतन्त्रता छ भन्दैमा आर्थिक रूपमा पनि देश भ्रष्टाचारमा लिप्त छ, आल छ। त्यो तपाईँको अहिले ग्रे लिस्टमा परेको कुराले होस् अथवा एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनहरूले त्यसलाई प्रश्न देखाएको छ र हामी जनताको नजरले पनि त्यसलाई छर्लङ्गै देखिराखेका छौँ। अनि अर्को कुरा हेर्नुहोस्, अहिले यो व्यथिति आउनुमा केपी शर्मा ओलीले चाहिँ के छ भन्दा काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेपछि
हो, 5 दलीय गठबन्धन भएर चुनावमा होमिएर आउँदाखेरि
काङ्ग्रेसले त अहिले यो पुष्पकमल दाहाल प्रचण्डहरूलाई प्रधानमन्त्री राष्ट्रपति दिन्न भनेर अब सरकारमा लाँदै थियो, उनीहरूको अघोषित सहमति पनि थियो। तर केपी ओलीले चाहिँ अब प्रधानमन्त्री दिनुभयो होइन प्रचण्डलाई, र त्यहाँबाट के छ भन्दा एउटासँग एलायन्स गरेर यता अर्कोसँग सरकार बन्यो होइन, फेरि त्यो सरकार बिग्रेर फेरि काङ्ग्रेससँग बन्यो। यसले गर्दा प्रचण्ड र केपी ओलीमा चाहिँ राजनीतिक अस्थिरता ल्याउनेमा कारक तत्त्व म दुईजनालाई भन्छु, किन प्रचण्डले चाहेर मात्रै हुँदैन थियो,
ए भनेको कारक तत्त्व भनेको दुवै हो, दुवै हुनुहुन्छ।
केपी ओली पनि हो। हेर्नुहोस्, अहिले रवि लामिछानेलाई भ्रष्टाचार के अरे ठगीका मुद्दा होइन पाँच पाँचवटा जिल्ला अदालतमा दायर हुँदा अब पब्लिकले किन पत्ता छैन, हिजो उहाँहरूले नै लिएर गृहमन्त्री बनाएर लिएर हिँड्नुभयो होइन। अनि आफूलाई चाहिँदा चाहिँ सबै ठिक हो।
हो, त्यति बेला सबै ठिक, त्यति बेला एकदम दुधले नुहाएको।
अब अहिले चाहिँ बेठिक भनेपछि उहाँहरूको चरित्र आचरण चाहिँ के छ भन्दा सत्ता लिप्सा र आर्थिक लाभ हुने भने उहाँहरू जे पनि गर्ने, अनि भएन भने त्यसलाई चाहिँ सिद्धाउन लाग्ने होइन। अब यस्तो पद्धतिले गर्दा जनतामा चरम एउटा नेतृत्वप्रति वितृष्णा फैल्यो र व्यवस्थाप्रति नै एउटा तीव्र घृणा द्वेष फैलिँदै गएको छ। त्यो त उहाँहरूलाई चाहिँ एउटा भन्यो भने उहाँहरू त संविधानको धारा 5 विपरीत राष्ट्रहित को काम नगरेर राष्ट्रलाई नोक्सान हुने कामहरू गर्नुभएको छ, व्यवस्थाप्रति नै अहित हुने एउटा घृणा फैलाउने अवस्था उहाँहरूको नैतिकता, उहाँहरूको आचरण उहाँहरूको कारण भएको र यो गणतन्त्र सिद्धिन्छ भने नेतृत्वले
त्यो उहाँहरूले गर्नुभएको हो, उहाँहरूकै कारण हो। तर यो त केही समयको यो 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 हुलसैया मात्रै हो, यो केही पनि होइन भनेर उहाँले भन्नु भएको छ।
ठिक छ। अब सुन्नुहोस्,
अराजक मचाउनेहरूले केहीले मात्रै गरेको हो।
त्यो अवसर कसले दियो त? उहाँहरूकै कारण यो अवसर आएको।
आज पूर्व विशिष्टलाई आजीवन तलब भत्ता उहाँहरू थप्दै हुनुहुन्छ, एकातर्फ निराशा छ, त्यो बिचमा उहाँहरूले यस्तो गर्दा आज दोष कसलाई लाउने?
त्यो मात्रै होइन, दोष त हेर्नुहोस् गणतन्त्रवादी नेतृत्वले लाउने हो, सत्तामा जो छ उहाँहरूले लिनुपर्छ। विगत लामो समयदेखि त उहाँहरू सत्तामा हुनुहुन्छ। अर्को कुरा पूर्व विशिष्टहरूलाई पनि हामी हेरौँ न, देश राम्रो गर्दै गएर उहाँहरूले चाहिँ एकदम जनताको मन विश्वास जितेर होइन देशलाई चाहिँ एकदम कायापलट गर्ने खालका भिजन मिसनहरू ल्याएर काम गरे भए उहाँहरूले आजीवन पूर्व विशिष्टले सुविधा खानुहोस्, मन्त्रीहरूले खानुहोस्। हिजो अहिले मन्त्रीहरूले अहिले पनि त्यो गार्डहरू पिसिओहरू लिएर बस्दा पनि कसैले आपत्ति त गरेको छैन।
हो हो, सुरक्षा गार्डहरूको कसरी प्रयोग हुँदैछ अथवा दुरुपयोग हुँदैछ भन्ने कुरा पनि रवि लामिछाने गृहमन्त्री हुँदा त्यो कुरा पनि आयो।
नत्र किनभने उहाँहरूले लिँदा नि विरोध। तर अब के भने तपाईँको यस्तो हो, यो त कुनै कम्पनी घाटामा गएर डुब्दैछ, त्यहाँ चाहिँ तलब भत्ता बढाएर खाने भने कसले मान्ला?
होइन।
हो, थप्या थपे गरौँ, हाकिमहरूको तलब थप्या थपे गरौँ भन्दा
देश चाहिँ यहाँ अब यहाँ देश चाहिँ के छ भन्दा वैदेशिक ऋण, होइन। अब अर्को कुरा हेर्नुहोस्, यहाँ अब अहिले अमेरिकी राष्ट्रपति ट्रम्प आएपछि कतिपय त्यो एनजिओहरूका पैसा दुरुपयोग भएको छन् भनेर उहाँले नै यहाँ चाहिँ
this is fraud भनिसके।
फड भनेर बोलिसके अवस्था। अब यस्तो यस्तो अवस्थामा अहिले चाहिँ अब सत्तामा पनि रहने, बाँडीचुँडी त्यो सत्ता र सदन गरिरहने, होइन। अनि चुनावमा नि नयाँ स्वतन्त्र अथवा नयाँ व्यक्तिहरू आयो भने काम गर्न नदिने, अनि 84मा नि फेरि आफू मात्रै मिलेर चुनाव जितेर खाइरहने र अनि जीवन भर त त्यसरी खाएर देशलाई असहज तन्दम बनाउन उहाँहरू उद्धत हुनुहुन्छ। तर पछि फेरि बाहिर पदमा गएपछि उहाँहरू सुविधाको नाममा फेरि आर्थिक लाभ लिने, होइन, र पहुँच बनाइराख्ने, होइन, हैसियतमा अब सुरक्षाले राख्ने, यो गलत हो।
भनेको यो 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 उहाँहरूले ल्याउन खोजेको कानुन कति कानुन सम्मत छ अथवा सफल हुन्छ? यसका विरुद्ध तपाईँ फेरि जानुहुन्छ अदालत?
ठिक छ, हेर्नुहोस्, म त पहिले
तपाईँ यो कालो कोडलाई साँची राखेर जानुहुन्छ?
होइन, पहिले मैले मुद्दा हालिसकेँ र यो कानुन ल्याउन लाग्यो भने म रोक्नलाई अदालत जान्छु, मसँग पहिल्यै गरिराखे उनै छ, केही गर्नै परेन, होइन। तर अब कुरा के छ भने हेर्नु, सरकारले कानुनै ल्याउन पाउँदैन भन्ने होइन। अहिले हेर्दा यो कानुन उनीहरूले संसदमा छलफल गरेर पास गरेर कानुन ल्याउने अधिकार संसदलाई छ। त्यो भनिरहँदा देश जनतालाई हित हुने कानुन ल्याउने हो कि अहित हुने कानुन ल्याउने हो? देश र जनताले मन पराएको चिज ल्याउने हो कि मन नपराएको चिज ल्याउने हो, होइन? सरकार पदमा छ भन्दैमा जे पनि अलोकप्रिय निर्णय गर्ने हो भने भोलि त उहाँहरूले ल एउटा टुनी खेल्दै चाहिँ तिन दलले भागभन्डा भनेर बाँड्नु होला अरे, हामी चुप लाएर बस्छौँ। त्यो बेलामा चाहिँ अब अदालत जान सक्ने अदालत जान्छ, सामाजिक सञ्जाल फेसबुकहरूमा लेख्न सक्नेले फेसबुकमा लेख्छ, होइन, विरोध गर्ने विरोध गर्छ, जुलुस गर्न सक्नेले जुलुस गर्छ। आफ्नो ल्याकत र हैसियत अनुसारको काम गर्ने हो। र हामी चाहिँ कानुनको विद्यार्थी भएर हामी शान्तिपूर्वक रूपमा कानुन विपरीत अथवा देश जनतालाई अहित हुने काम गऱ्यो भने त्यो सबैको चासोको विषय हुन्छ, होइन। त्यो विषयमा चाहिँ अदालत गएर रोक्ने।
तर ल्याइसके पछाडि त त्यो अब रोकिने अवस्था अथवा सरकारले छलफल गरेर संसदबाट ल्याइसके पछाडि त उहाँहरूले त्यसलाई उल्ट्याउनु त गाह्रो पर्ला, पछि गाह्रो पर्ने अवस्था छैन।
होइन, कानुन यस्तो छ, कानुन सम्मत ल्याउनु भयो भने त त्यसलाई अदालतले पनि ठिक छ।
कानुनै बनाएर उहाँहरूले ल्याउनुहुन्छ मजाले।
त्यसमा त के छ भन्दा अहिले त एक नम्बरमा जसरी यो कुरा आउँदैमा एउटा समाज देश उद्वेलित भइराखेको छ, होइन, सबैले रुचाएका छैनन्। यो कुरा उहाँहरूले ल्याउन 1 2 3 सक्नुहुन्न भन्ने मेरो निष्कर्ष छ। र उहाँहरू त्यो ल्याउनलाई चाहिँ तयारी गर्नु भने म अदालतमा मुद्दा हाल्छु। अब अदालतले रोक्ने नरोक्ने, कानुन सम्मत छ छैन अदालतमा परीक्षण हुन्छ, त्यसको जवाब उहाँहरूले कानुनी रूपमा दिनुपर्छ।
भनेको पूर्व विशिष्टहरूको सेवा सुविधा खर्चको विषयमा यदि कानुन आयो भनेको जनताको विपक्षमा आयो भने तपाईँ अदालत जानुहुन्छ, तपाईँले मुद्दा हाल्नुहुन्छ।
त्यो आउन लाग्दैमा हामी जाने हो। र एउटा कुरो के भने कानुन संसदले बनाउनु पाउँछ भन्दैमा पनि राष्ट्रहित विपरीत हुने, राष्ट्रलाई आर्थिक लाभ नभइकन हानि नोक्सानी हुने, होइन, अथवा लहरको भरमा त्यस्ता कानुनहरू ल्याउँदा संसदमा पनि प्रतिरोध हुन्छ, बाहिर पनि विरोध हुन्छ। हामीले पनि कानुन रूपमा जे सक्छौँ त्यो गर्नमा म चाहिँ प्रतिबद्ध र तयारी छु।
जस्तो कञ्चन सर, अब यो गजब हुँदो रहेछ, आफ्नो सेवा सुविधाका लागि सब एक ठाउँमा आउने, एक ठाउँमा तयार हुने, किनभने यहाँ त भोलि विशिष्ट हुनु छ सबैलाई, पूर्व विशिष्टको त सबै हुने अवस्था छ अहिले प्रतिपक्ष वा पक्ष भए पनि। तर अब यसमा यो हकमा एकजुट हुने, तर राष्ट्रका अन्य धेरै समस्याहरू छन्। आज पनि सहकारी प्रकरणकै कुरा गरौँ, सहकारीमा एउटा प्रतिवेदन बन्यो, त्यो प्रतिवेदन बनिसके पछाडि सर्वस्वीकार्य बन्यो, तर पछि कारणका विषयमा कसैले त्यसलाई फिल्मको स्क्रिप्ट भने, कसैले त्यसलाई पात्र भने, कसैले त्यसलाई अनेक खालका प्रपञ्च गरेर त्यो फेरि राजनीतिक मुद्दाका रूपमा न पाउनेले पैसा पाए, न त्यो छानबिन गरेर निकाले निष्पक्ष रूपमा त्यो स्याबासी पाउने अवस्था पनि बनेन। यसलाई कसरी हेर्नु भएको छ कञ्चन सर, यो के हुँदो रहेछ?
अब हेर्नुहोस्, यो के हुँदो रहेछ भने सत्ता चाहिँ एउटा निरङ्कुश र निर्मम हुन्छ। यो हामी गणतन्त्र आइसक्दा पनि अहिलेका प्रविधि हेर्नुहोस्, अब कस्तो छ भन्दा जनताको हितभन्दा पनि आफ्नो हित कसरी गर्ने, आफ्ना श्रीमती सालासाली होइन तपाईँको भाइहरूलाई ल्याएर कसरी पदमा गराउने होइन।
हो।
अब प्रचण्डले चाहिँ भाइलाई राष्ट्रिय सभामा ल्याउन सम्झौतै गर्नुभयो, एउटा सम्झौता अर्कोसित फेर्नुभयो। केपीओलीले आफ्ना नजिकका मान्छेहरूलाई ल्याउनलाई हेर्नुहोस् त्यो योग्यता नपुगेलाई पनि नियुक्त दिने काम गर्नुहुन्छ। अब अपराधमा संलग्न भएकालाई उन्मुक्ति दिने काम गर्नुहुन्छ। त्यसले गर्दा बढी आलोचित भएको हो नि।
अनि काङ्ग्रेसभित्र पनि के छ भन्दा माथिल्लो तहका नेताहरू नै भ्रष्टाचारका उसमा संलग्न हुँदा हुँदै पनि त्यहाँ बचाउ हुने परिपाटी छ होइन। अब त्यो आलमले इँटा भट्टामा हाल्दा पनि त्यो बचाउ गर्ने, बचाउ हो।
खुलेआम बचाऊ, खुलेआम देखिने गरी।
यही कुराले चाहिँ यिनीहरू गणतन्त्रको नाममा चाहिँ जनतामाथि शासन गर्दैछन्, गणतन्त्रलाई हँसी मजाकको रूपमा बनाएर गणतन्त्रप्रति जनतामा वितृष्णा फैलाउँदैछन् नेतृत्वले भने हामीले कारण त्यो कुरा त अहिले मैले त यो अलि अगाडिदेखि नै भन्थेँ। यो काङ्ग्रेस एमालेको गठबन्धन सरकार हुँदा मैले कतिपय मिडियामा पनि भनेको थिएँ, यो चाहिँ यो व्यवस्थाकै इतिहासकै अन्तिम सरकार हुनसक्छ, किनभने यो सरकार असफल भयो भने होइन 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 काङ्ग्रेस एमाले दुईटा दल सम्मिलित सरकार असफल भयो भने दलहरू असफल भए, दल असफल भयो भने त व्यवस्था असफल भइहाल्यो नि।
ए व्यवस्थाकै अन्तिम हुन अवस्था हो।
यो बहुदलीय व्यवस्था अथवा गणतन्त्र भने त दलहरूको क्रियाकलापलाई हेरेर जनताले विश्वास गर्ने व्यवस्था हो नि होइन। अनि त्यहाँबाट यो फेल भयो, यो नेतृत्व फेल भए भने त अहिले यो जस्तो राजावादी अहिले सडकमा अथवा राजावादीको समर्थनमा जति पब्लिक सडकमा किन आयो त भन्दा यही फेल हुने सिम्टम देखेर र यसले फङ्सन राम्रो नगरे भएर त सडकमा आएका
हो, कोही नौलो मान्छे, नयाँ मान्छे त सडकमा आएको होइन।
होइन। फेरि अर्को कुरा, सबै राजावादी र दुर्गा प्रसाईका मान्छे पनि होइनन्, हेर्नुहोस् त्यहाँ आम पब्लिक छन् अथवा काङ्ग्रेस एमालेकै पनि छन्।
काङ्ग्रेस एमाले बढे तिनै भोटर त भोलि त्यही हो, त्यही अवस्था होइन।
हो हिजो चाहिँ भन्छन् नि,
बालेन शाहलाई भोट हाल्ने र हिजो विद्यासुन्दर शाक्यलाई हाल्ने भोटर तिनै हो।
हिजो भन्छन् नि राप्रपाले चाहिँ भोटबाट पाएन, अब पाउँछ नि त। यस्तै गतिविधि गरेर जानु भने उसले भोलि चुनावै हुँदा पनि भोट पाउँछ। अथवा मान्छेहरू अब जनताहरू उद्वेलित भयो भने अथवा आन्दोलित भयो भने त कस्ता कस्ता शासकहरूलाई सत्ताबाट फालेका छन् नि होइन। त्यस कारण अब यो त हेर्नुहोस्, अब गणतन्त्र यो सरकार मौलिक हकका कुरा छन्, संविधानले सुनिश्चित गरेका छ, शान्तिपूर्वक बोल्न हिँड्न र भोलि राजालाई अर्को मन्दिर जान यो व्यवस्थाको कुनै सरकारले रोक्न सक्छ? रोक्न मिल्दैन। राजा भोलि अर्को मन्दिर जालान्, त्यहाँ भिड आउला, त्यो भिड आउनेलाई पनि रोक्न सकिँदैन होइन।
तर अहिले त यहाँ को हत्यारा कहाँ हत्यारा भन्ने किसिमका पनि तपाईँले त्यो एउटा अभिव्यक्ति सुन्नुभयो नि। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसरी आफूलाई गणतन्त्र स्थापना गर्ने पिता नै भनेर उहाँले भन्नु भएको छ। उहाँले भन्नुभयो म केही वर्ष मात्रै अथवा केही समय लामो मेरो कार्यकाल भएको भए दरबार हत्याकाण्डको सबै कुरा पत्ता लाग्थ्यो भनेर पनि उहाँले भाइको हत्यारा भनेर पनि जसरी खुलेआम भन्नुभयो, यसको प्रतिकारका रूपमा अहिले राजावादीहरू लागिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? एउटा देशको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिले दिने अभिव्यक्ति आज कति हलुको भन्ने अवस्था आयो।
आयो। यो चाहिँ हेर्नुहोस् कस्तो भने जनतालाई अझ पनि उहाँहरू भ्रममा छरेर भ्रमको खेती गरिरहनु भएको छ। हिजो सत्तामा लामो समय रहनुभयो, राजा नागरिक भइसकेका थिए होइन, अहिले पनि राजा त नागरिक छन्। राजालाई स्थापित गर्ने भने जनता किन आउने अवस्था भयो भने होइन, उनी नागरिकको तहमा जसरी आनन्दले हिँड्न सक्ने हैसियत छन्, हिजो धेरै मान्छे मारे भए त्यो अवस्था आउँदैन थियो राजाको होइन। त्यो आन्दोलनमा पनि अब धेरै बल प्रयोग भएन भन्ने हामीले देख्यौँ। हामी 46 साल 63 साल आन्दोलन प्रत्यक्ष सहभागी व्यक्ति हामी पनि हो होइन, हामीले पनि देख्यौँ।
हो, तपाईँले पनि देख्नुभयो त्यो बेलाको आन्दोलन।
त्यस कारण के छ भन्दा दरबारले जसरी देश छोडेर जानुपर्ने स्थिति सिर्जना गरेन तत्कालीन आन्दोलनमा, उसले एउटा वार्ताको माध्यमबाट सहज रूपमा सत्ता हस्तान्तरण पनि भयो 63को पनि होइन। अब 46कोमा पनि हेर्नुहोस्, आन्दोलनकोबाट राजाले चाहिँ संविधान अर्को बनाउन तयार भएकै हो। अहिले पनि तपाईँको 63 सालमा पनि ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरिदिएकै हो होइन। त्यो नगरे भए संसदले राजा फ्याल्न पनि सक्दैन थियो, त्यो चाहिँ फ्याल्नलाई त अझ चुनाव भएर जनमत सङ्ग्रह हुनुपर्थ्यो होइन, राजालाई बलजफ्ती नै फ्याले नि हो। त्यो भनेर त म राजा राजतन्त्र आएर गजब हुन्छ भन्नेमा पनि छैन।
हो।
तर के छ भन्दा हरेक व्यवस्था, म चाहिँ पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ। हेर्नुहोस्, पोलिटिकल साइन्सको सर्कल पनि के रहेछ भन्दा पहिला निरङ्कुश व्यवस्था हुन्छ, त्यो प्रजातन्त्र हुन्छ, उन्नत लोकतन्त्र हुँदै गणतन्त्र समाजवाद आउँदै त्यो समाजवाद असफल भयो भने फेरि फर्किने राजतन्त्रमै हो होइन।
हो,
त्यो एउटा पोलिटिकल सर्कल पनि त्यो रहेछ क्या होइन।
ए भनेको फर्किने अन्तिम राजतन्त्र हो।
अब हेर्नुहोस्, अब गणतन्त्र असफल
तर त्यो अग्रगमन प्रतिगमन भनिरहँदाखेरि त्यो अब प्रतिगमनतर्फ गइन, फर्किँदैन कहिले, यो फर्किने अवस्था भनिरहँदा यो अहिलेका गणतन्त्रवादी दलका नेताहरूले जसरी भन्नु भएको छ यो त्यसो भए किन भन्नु भएको छ उहाँले?
होइन, त्यो चक्रै त्यो हो होइन। त्यो भने त उहाँहरूको राजनीति हो, त्यो नफर्किने मान्छे किन आयो त? त्यत्रो राजावादीलाई भोट दिएका छैनन् होइन, राजालाई जनताले फ्याल्या, हामीले नै फ्याल्या होइन।
अब फेरि बरु राजै ठिक यिनीहरूभन्दा भन्ने अवस्था कसले सिर्जना गर्यो, किन आयो त? त्यो भोइस त हाम्रो पनि आउन थालिसक्यो नि।
हो, त्यो सर्कल, त्यो चक्र त घुम्यो नि त।
यी सबै चाहिँ गणतन्त्रवादी नेताहरू हेर्नुहोस्, महँगा पलङ महँगा सामान प्रयोग गर्ने, हिजो राजाले पनि त्यही गरे हो। अनि आफ्नो मान्छेको आफ्नो ठाउँ ठाउँमा अकुत सम्पत्ति र जग्गा जोड्ने होइन, अनि चाहिँ उनीहरूका जीवनशैली कार्यशैली हेर्नुहोस् होइन, आफ्ना नजिकका भाइ भारदार जस्ता श्रीमती नातेदारहरू चाहिँ त्यो पदमा ल्याउने, अनि हरेक संवैधानिक अङ्गलाई निकम्मा बेकम्मा बनाएर त्यहाँ चाहिँ भागभन्डामा नियुक्ति गर्ने। र अब अहिले त प्रधानमन्त्री मन्त्रीहरू नै भागभन्डामा होइन, र अनि निर्वाचनमा पनि भागभन्डामा तपाईँको चुनाव उठ्ने, स्वतन्त्रपूर्वक जनताले प्रतिनिधि छान्न नपाउने, जबरजस्ती काङ्ग्रेसको ठाउँ एमालेलाई उम्मेदवार दिएछ, एमालेको ठाउँ काङ्ग्रेसलाई दिएछ, माओवादीको ठाउँमा काङ्ग्रेसलाई दिएछ, काङ्ग्रेसको ठाउँ माओवादी दिएछ र माथि उहाँहरूको सहमति भएको छ। यसले गर्दा जनतामा भोट हाल्ने कि नहाल्ने परेछ। अनि भोट हाले पनि खुसी भएर हालेको छैनन्, आफ्ना वास्तविक प्रतिनिधिभन्दा पनि अर्का पार्टीका प्रतिनिधिलाई भोट हाल्नुपर्ने अवस्था सिर्जना उहाँहरूले गरे हो। त्यसकारण के छ भन्दा यो व्यवस्थाप्रति वितृष्णा फैलाउने काम होइन, उहाँहरूकै क्रियाकलाप र गतिविधिको कारण भएको छ भन्ने कुरा त्यो मलाई मात्र होइन, आम जनतालाई पनि थाहा छ र उनीहरूलाई पनि थाहा छ। तर उनीहरू अहिले पनि त्यो सच्चिन तयार छैनन्, सुध्रिन तयार छैनन्,
यो सच्चिन सुध्रिन तयारी अवस्थामा छैनन्।
अहिले त्यो छैन। किनभने उहाँहरू त अहिले पनि राजावादीलाई भनेर डर त्रास देखाएर उनीहरूको पकडले केही हुँदैन भन्नेमा छन्। तर त्यो हुँदैन नि त, जनता कुन दिन आन्दोलित भएको दिन त त्यो सरकारले थामिसक्नु अवस्था हुँदैन। हिजो दरबारले आर्मीको साथ हुँदा पनि थाम्न त सकेन नि। 63 सालको आन्दोलनमा पछि राजा ज्ञानेन्द्रले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइदिनुहोस् भनेकै हो त, भन्न तयार हुनु भएन होइन। पछि 72को संविधानमा जसरी राजतन्त्र फालियो, 63 सालमा राजाले भनेको कुरा राजाकै कारण चाहिँ त्यो राजतन्त्र गयो भन्ने कुरा तपाईँ हामी छर्लङ्ग छौँ। राजाका गतिविधिका कारण राजा पनि आफ्नो सुविधा बढाउन लागे होइन।
भनेको ठ्याक्कै अहिले अवस्था त्यो उल्टियो।
अहिले अवस्था त्यस्तै, यिनीहरू सुविधा बढाउनु
हिजो राजाका कारणले, हिजो राजाकै कारणले भनिरहँदाखेरि आज अब फेरि कसका कारण, फेरि राजाकै कारण
हो होइन, गणतन्त्रवादी नेताको कारण चाहिँ राजावादी अथवा राजा बरु ठिक, यिनीहरू चाहिँ हेर्नुहोस् प्रदेश संरचना ल्याएर आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र छैन।
ठेक्न सक्ने अवस्था यहाँ सङ्घीयता 7वटा प्रदेशमा अहिले जसरी पूर्व, अब त्यहाँ त झन् कति पूर्व भइसकेको अवस्था छ। अब उहाँहरूका लागि बङ्गला त काठमाडौँमा अझ बनिएको छ। अब यो बिचमा पनि अझ सेवा सुविधा थपिनु पर्ने।
त्यही त, यी त के भने यी चाहिँ मैले पहिला पनि भन्थेँ र शेखर कोइरालाले भन्नुभयो विनाशकाले विपरीत बुद्धि नै हो यिनीहरूको। किनभने यस्तो अवस्थामा यो सेवा सुविधा बढाउनु भने चाहिँ देशलाई पनि हितकर छैन र ती पूर्व विशिष्टहरू सम्मानजनक गरी सुविधा लिएर बाँच्ने हैसियतमा देशलाई उहाँहरूले पुर्याउन भूमिका खेल्नु भएको छैन।
जस्तो के हुनु पर्थ्यो, उहाँले गर्नुपर्ने चाहिँ के हो? अहिले खासमा सांसदहरूको पनि तलब भत्ता अझ बढी भयो वा अझ प्रदेशका हेर्नुहोस् त उहाँहरूका गाडी, अब सेकेन्ड ह्यान्ड गाडी त कसैले पनि प्रयोग गर्ने अवस्था छैन, थन्किएका छन्। आज नयाँ नयाँ गाडी, नयाँ पजेरो प्राडो चाहिएको अवस्था देखिन्छ। अब हुनुपर्ने के हो खास कञ्चन सर, के उहाँहरूलाई दिनुपर्ने हामीले सेवा सुविधा के हो?
हुनपर्ने चाहिँ के थियो भने उहाँहरूले हरेक क्षेत्रमा एउटा एउटा उद्योग कल कारखाना होइन, तपाईँको हस्पिटलहरू त्यो निर्माण गरेर जनतालाई सुविधा दिन सके भए उहाँहरूले सुविधा लिँदा जनताले पनि त्यसलाई पचाउँथ्यो, ठिक छ भन्थ्यो। अब अहिले के छ भन्दा उहाँहरूले आफ्नो ठाउँमा लगाए विकास बजेट पनि कार्यकर्तालाई पोषण गर्ने हिसाबले त्यहाँ कामभन्दा पनि देखावटी बढी छ। यो भन्दा अगाडि कतिपय स्थानमा हेर्नुहोस् चाहिँ एकदम आवश्यक खोलामा पुल छैन, अन्त लगेर चाहिँ अनावश्यक चाहिँ क्षेत्रमा पुलहरू बनाएका छन्, भ्यू टावर ठडिया छन् होइन। जब त्यो डाँडा आफै भ्यू टावर हो, त्यहाँ राष्ट्रको बजेट खर्च भएको छ, त्यो उहाँले विकास गरे भन्नुभएको छ, त्यो विकास होइन। र अनि हेर्नुहोस् ठाउँ ठाउँमा प्लटिङ, त्यो प्लटिङलाई अनुमति दिँदा पनि के छ भने कुनै कुनै रूपमा आर्थिक लाभ दिएर त्यहाँ अनुमति दिएको छ होइन।
हो।
त्यहाँ अनि आफैले चाहिँ त्यो स्वीकृति दिनु अगाडि जग्गा किनेको छ, त्यहाँको भाउ बढाएर बेचिया छ। र जनतालाई अब एउटा कृषि प्रधान देश भइकन कृषिमा मल छैन होइन। कृषि चाहिँ कतिपय योजनाहरू आयो भने पनि त्यहाँ कार्यकर्तालाई लगेर त्यो योजनामा पैसा पार्ने अभियान भयो। प्रधानमन्त्री कृषि कार्यक्रम स्वरोजगार कार्यक्रम होइन, यस्ता नाममा कार्यकर्ता पोस्ने कामहरू भयो। अनि अर्को कुरा उहाँहरूले तलब भत्ता सुविधा ल्याउन हेर्नुहोस्, अब योभन्दा अगाडिका राष्ट्रपति विद्या भण्डारी केपी शर्मा ओलीको अथवा एमालेको राष्ट्रपतिको भूमिकामा रहनुभयो। सभामुख अग्निप्रसाद सापकोटा चाहिँ तपाईँको प्रचण्डको सभामुखको रूपमा रहनुभयो होइन। अहिलेकै सभामुखले अब रवि लामिछाने प्रकरणमा जसरी अब भूमिका खेल्नुभयो होइन, उहाँहरू पनि एउटा पार्टीको सभामुखको हिसाबमा रहनुभयो होइन। अनि अब प्रधानमन्त्रीहरू त हेर्नुहोस् त भाग पुऱ्याएर पूर्व विशिष्ट बनेर सुविधा लिनलाई पालै पालो भाग पुऱ्याएर त्यहाँ प्रधानमन्त्री हुनुभयो।
भनेको
लगभग शीर्ष नेता सबै प्रधानमन्त्री भइसके, माधव नेपाल झलनाथदेखि सबै त्यहाँ भए।
त्यो बेला त सबैले भाग पुर्याउन तयार अवस्थामा
काङ्ग्रेसका पनि त्यस्तै भयो, काङ्ग्रेसका शेरबहादुर देउवाले गर्दा अरू हुन पाएनन् होइन। यसले गर्दा के छ भन्दा उहाँहरूले देशलाई आर्थिक विकासमा लान सकेका भए, उद्योग कल कारखाना बनाउन सकेका भए, जलविद्युतको परियोजनाहरू बनाएर आज हामीले भारत लगायत बङ्गलादेशलाई विद्युत चाहिँ बेच्न सकेका भए होइन, र देशमा चाहिँ एउटा आएसो जस्तो हामी अहिले हाम्रा विद्यार्थीहरू अमेरिका अस्ट्रेलिया जान्छन्, भारतका अथवा चाइनाका विद्यार्थी यहाँ अध्ययन गर्ने आउने विश्वविद्यालय बनाउन सकेका भए होइन, उहाँहरूले सुविधा भत्ता बनाएर आजीवन लिए पनि
बेच्न सक्या भयो त्यो। आए जस्तो आए स्रोत। भनेको ढुकुटी जति भरेको भए त्यति सेवा सुविधा लिँदा केही फरक पर्दैन थियो।
अब ढुकुटी रित्याउने नि उहाँहरू, काण्ड मच्याउने नि उहाँहरू होइन। अनि जनतालाई चरम फ्रस्ट्रेसनमा यो देशमा बसेर केही हुँदैन, यहाँ चाहिँ एउटा सिस्टम छैन अनि भविष्य छैन भनेर बाहिर जाने वातावरण बनाउने पनि उहाँहरूकै कारण हो। अनि अहिले चाहिँ यस्तो देशमा यो व्यवस्थाप्रति नै वितृष्णा भइराखेका बेलामा उहाँहरूका क्रियाकलापमा खबरदारी भइराखेला फेरि भत्ता बढाएर खाना आउने भनेपछि त यो त विनाशकाले विपरीत बुद्धि र यो चाहिँ सरकारको नालायकीपन हो। अब त्यसैमा पनि हेर्नुहोस्, सरकारमा उप प्रधानमन्त्री भएको मान्छे यो हामीले यो कानुन ल्याएकै छैन, उहाँले के थाहा नपाई बेहोसीमा सही गर्नुभयो होइन मन्त्री परिषदमा।
हो, थाहै छैन भनेर उहाँले भन्नुभयो।
अनि अर्को कुरा के छ भन्दा अहिले यो अवस्थामा त्यतातर्फ छलफल गर्ने होइन, जनताका न्यूनतम मागहरू कसरी सम्बोधन गर्ने, सडकमा आएका मान्छेहरू होइन लाई कसरी चित्त बुझाउने, उहाँहरू त उल्टो भड्काउन लाग्नु भएको छ।
हो, उहाँहरू किन आउनुभयो?
अब हेर्नुहोस्, पर्सि 15 गते सत्ता पक्ष बस्या
दुर्गा प्रसाईको एउटा अभियान भयो, त्यस पछाडि अब फेरि अन्य अन्य दलहरू पनि सडकमा।
अन्य दलहरू भने चाहिँ हिजो उनीहरू सत्ता पक्ष उनीहरू गणतन्त्रवादी हुन् र राजतन्त्र र गणतन्त्रको लडाइँ जति चम्किन्छ नि त्यो त गणतन्त्रवादीलाई घाटा हो नि। किनभने मान्छे झन् यिनीहरूप्रति जति खिलाफ छन् त्यो मास त बढ्दै जान्छ।
ए भनेको दुर्गा प्रसाईले जुन ठुलो जनप्रदर्शन गर्दै हुनुहुन्छ त्यसमा काउन्टर दिनु भनेको त्यो आफूलाई नै घाटा हो।
त्यो त उनीहरूलाई प्रत्युत्पादक, त्यो प्रत्युत्पादक हुन्छ।
समाजवादी मोर्चा एकजुट बनेको छ।
उनीहरू कहाँ एउटा मान्छे कम भइदिन्छन् भोलि। दुर्गा प्रसाई एउटा व्यक्तिको भन्दा उनीहरू कहाँ मान्छे कम भयो भने त त्यो लाजमर्दो स्थिति हुन्छ। यिनीहरूले आङ्कलन गरेका छैनन् एउटा होइन। उनीहरू कहाँ धेरै भए पनि त्यो दुर्गा प्रसाई एक्लो हो र एउटा व्यक्ति र चाहिँ यत्र पार्टीहरू गणतन्त्रका ठेकेदार भएका प्रचण्डहरू होइन, र उनका उसमा मान्छे भएन भने त्यहाँ एउटा लाजमर्दो हुन्छ। अर्को कुरा त्यहाँ भिडन्त भयो भने पनि के छ भन्दा अब गणतन्त्र ल्याउने होइन, अनि मान्छेले शान्तिपूर्वक प्रदर्शन अथवा विरोध गर्न नपाउने त्यसलाई रोक्ने भने त निरङ्कुश राजतन्त्र गणतन्त्र फरक के भयो भन्ने कुरा आउँछ। मौलिक हकमा कतिपय प्रावधानलाई कि निलम्बन गर्न सक्नु परेन त शान्तिपूर्वक भेला भएर प्रदर्शन गर्न पाउने हक त जनतालाई छ। त्यो
भनेको दुर्गा प्रसाईको जुन अभियान अब सुरु हुँदैछ अथवा 25 गते जुन देखियो त्योबाट अझ बढी उहाँ हौसिनु भएको अवस्था, उहाँले राप्रपाका सांसदहरू राप्रपालाई विशेष झटारो हानिसक्नुभयो, उहाँहरू खालि खाना मात्रै आउनु भएको, यो अभियान मेरो हो, मान्छे मेरा हुन्, मैले ल्याएको भनेर जसरी अब जोसको हटबाजी पनि चलिरहेको छ। उहाँको यो अभियान र केही दिन अगाडि उहाँले दिनुभएका अभिव्यक्ति यो सबै हेर्दा चाहिँ अब होडबाजी फेरि राजा ल्याउने विषयमा पनि अब एक नहुने अवस्था त कसले होड लिने, भोलि ठ्याक्कै आइहाल्यो भने पनि मैले कारण भन्ने अवस्था यो बन्या हो, यो के हो?
यो एउटा भनाइ छ, दोष दिने गाए जस लेने गाए, सबैलाई के छ भने दोष अर्कोलाई दिने हो। हेर्नुहोस्, अब गणतन्त्रवादी सत्तामा रहेका नेताहरू अस्ति संसदमै एकले अर्कालाई दोष दिए। काङ्ग्रेसका गगन थापाले प्रचण्डलाई दोष, प्रचण्डले ओलीलाई दोष, होइन,
हो, के काम गर्नु भएको छ, कहाँ छ भन्ने किसिमका भए।
यी दोष दिए। अब अहिले जब जुलुस आयो, राजावादीहरू कमल थापा पनि जसले नै हिँडेका छन्, अब राप्रपा आफै छ होइन, राजेन्द्र लिङ्गदेनहरू।
अनि दुर्गा प्रसाई जसले लिएका छन्, यसलाई चाहिँ के भन्छ भने दोष दिनेका जस लेनेका। राम्रो हुँदैन भने जस जसले पनि लिनु खोज्छ, दोष अर्कालाई दिन्छ, यो सर्वथा गलत छ। र हेर्नुहोस् अहिले यो दुर्गा प्रसाईका कारण मात्रै, राप्रपाका कारण मात्रै यो सडकमा जनता आएका होइनन्, होइन, उनीहरूका गतिविधिका कारण मात्रै पनि आएका होइनन्। यो चाहिँ राजाको आह्वान एउटा भयो। राजाको आह्वान पनि किन भयो भन्दा अहिले गणतन्त्रबाट मान्छे आजित भए, यिनीहरूका सरकार छिनछिनमा बदलिने, भ्रष्टाचारका काण्डै काण्ड छानबिन नहुने, अनि दोषी अपराधीलाई कानुन कार्यान्वयनमा विभेद गरेर बचाउने, यस्ता कारण गर्दा आम मान्छे फ्रस्ट्रेसन भएर सडकमा आएको छन्। अब त्यसलाई चाहिँ दबाउने नाममा त्यो न दुर्गा प्रसाईका मान्छे हुन् न ती राप्रपाका मात्रै हुन्, आम जनता आइछ। त्यो माग सम्बोधन नगरिकन उल्टो चाहिँ राजावादीको नाममा राजालाई मात्रै घ्याकेर राजाले त के गरेका छन् र अहिलेसम्म? एउटा आह्वान गरेका छन्। आह्वान त मैले पनि गर्न पाउँछु नि, भोलि आम मान्छे सडकमा आउनुहोस् भन्नु पाउँछु। अब मान्छे सडकमा आयो भने मलाई समातेर थुन्न मिल्छ क्या? त्यहाँ चाहिँ एउटा अराजक गतिविधि गरे भए बरु नियन्त्रणमा लिन मिल्छ। शान्तिपूर्वक प्रदर्शन गरेका छन्, उल्टो उल्टो 1 लाख रुपियाँ बालनले तिराएको तिरेका छन् भनेपछि त्यो त कानुन अनुसार चाहिँ आफ्नो स्वतन्त्रता उपयोग गर्दा गणतन्त्रमा त त्यसलाई प्रतिकार गर्ने, त्यसलाई निस्तेज गर्न पाइँदैन, त्यसलाई सम्बोधन गर्नुपर्छ।
हो, आह्वान गरे भनेको संसदमा अहिले किन यो एकअर्काप्रति अब आरोप प्रत्यारोप, जस्तो अमरीश कुमार सिंहले भन्नुभयो जराएको छैन भन्छ, कट्टुमा पिसाब फेरिरहेको छ भनेर पनि उहाँले यतिसम्म पनि भन्नुभयो। त्यो अवस्था आज संसदमा बनेको छ।
छ, त्यो प्रश्न छ।
त्यो किन बन्नुपर्ने अवस्था आयो?
हो, त्यो किन भन्नु पर्यो सुन्नुहोस्। सर्वप्रथम राजालाई फाल्दा होइन, राजतन्त्र फालेपछि देश एकदम स्थिरतामा जान्छ, आर्थिक विकासमा जान्छ, यो स्वर्ण राज्य हुन्छ भन्ने एउटा जनतामा भ्रम छरेको थियो। त्यो त मिथ्या साबित भयो। गणतन्त्र ल्याएपछि माओवादीले गणतन्त्र आयो भने गरिब जनताको जीवनस्तर धेरै माथि उठ्छ होइन, सब समानता हुन्छ, कानुनी समानता हुन्छ। जसरी एउटा दूरदराजका जनताले त्यहाँ स्थानीय सरकार पाउँछन् होइन, र त्यो सरकार पनि जनमुखी हुन्छ भनेको थियो। अहिले हेर्नुहोस् ठाउँ ठाउँमा स्थानीय सरकारले पनि अब कतिपय राजनीतिक पहुँच आधारमा निर्णय गर्ने राजनीतिक व्यक्ति त्यो एउटै पार्टीको छ भने पनि राम्रो काम गर्दा पनि आफ्नो पार्टीको मान्छेले कुनै योजना लगायो भने त्यसलाई अनुमति दिने अथवा बनाउनलाई सिफारिस दिने, अनि अर्को पार्टीको गयो भने राम्रो कामलाई पनि नदिने होइन।
हो, त्यो परिपाटी त्यो छ।
अनि त्यो छ। कतिपय बजेट चाहिँ आवश्यक ठाउँमा काम भएका छैनन्, अनावश्यक काम भएर बजेट दुरुपयोग भइरहेछ होइन। अब यस्तो अवस्था आएर सधैँ देश यसरी चल्न सक्दैन र यो अवस्था सिर्जना गर्नुमा चाहिँ अब त्यो नेतृत्वमा रहेका र अब दलमा रहेका व्यक्तिहरूले नि गणतन्त्रमा त दोष लिनु पर्छ। हिजो पनि राजालाई दोष दिन्थे, अब त राजालाई दोष दिनु पाएन। त्यो भनेर म तत्कालै राजा आउँछ, भोलि नै राजसत्ता फर्किन्छ भन्ने आएको छैन। तर सधैँ अस्थिरता हुन थाल्यो, यहाँ प्रदर्शन हुन थाल्यो, संसदमा सधैँ चाहिँ विरोध सपोर्ट हुन थाल्यो भने त देशले विकासको गति लिँदैन, देश त अगाडि बढ्दैन। त्यसकारण एउटा सम्झौता गर्नुपर्ने स्थितिमा सरकार आउने दबाब त पर्छ। सडकमा दिनौँ प्रदर्शन हुन थाले, जनता आउन थाले भने सरकारले के त्यसलाई ठुलो ठुलो सम्बोधन नगरी हेर्न सक्दैन। त्यो अवस्था सिर्जना हुन लागिरहेका चाहिँ देखिन्छ,
भनेको अब यो आरोप प्रत्यारोप होइन, अब त्यसलाई गम्भीर रूपमा लिनुपर्ने, सच्चिनुपर्ने अवस्था अन्तिम बेला भएको छ।
भएको छ। यो आरोप प्रत्यारोप त के भने यिनीहरू एउटा अहिले भने जस्तै गणतन्त्रवादी नेताहरू त थुर्रो डराइसकेका छन्। नडराएको भए राजाको एक आह्वानमा त्यति मान्छे आएपछि त्यो बहस त हेर्नुहोस्, अब 2-3 महिना यही विषयमा बहस रहन्छ। नडराएको कुरा किन निकाल्नु पर्छ? चुप लाएर दैनिक प्रशासनिक काम संसद चलाएर काम गरे भइहाल्यो त। नडराएको यो कुरा किन निकाल्नु पर्यो? राजालाई नजरबन्द गर्नु पर्यो भनेर गणतन्त्रका मसिया भन्ने नेताहरूले किन बोल्नु पर्यो? राजाले के गरेर गर्नु पर्यो अहिले? उनले कुनै हिंसात्मक काम त गरेको छैन। आह्वान गरे जनताको जुन असन्तुष्टि छ त्यो सडकमा पोखियो, त्यसलाई सम्बोधन गर्ने कि त्यसलाई चाहिँ दबाउने हो त? त्यो कुरा उहाँले सोध्नुपर्छ होइन। अर्को कुरा के छ भन्दा हिजो राजतन्त्र हुँदा विकास भएन, त्यहाँ भ्रष्टाचार भयो, आफ्ना परिवारवाद भयो भने अहिले पनि त्यो त देखिया छ, त्यसलाई सम्बोधन गर्नुपर्छ होइन। अनि अर्को हेर्नुहोस्, अब संविधान संशोधनको एजेन्डा लिएर सरकार बनाएको छ। यो समानुपातिक निर्वाचन प्रणाली श्रीमती छोराछोरी सालासाली राख्ने थलो भएको छ, त्यो बौद्धिक थलो भएको छैन। अर्को कुरा प्रदेश संरचना बोझिलो भएको छ होइन। त्यो प्रदेश संरचना खास त भन्यो भने पहिलो र तेस्रो तहको स्थानीय तहले प्रभावकारी काम गरिरहेको छ। दोस्रो तहमा बजेट लगेर त्यो बजेटलाई चाहिँ परिचालन गर्ने मात्रै थलो भएको छ। न त्यो प्रदेश आफैमा एक्टिभ छ, न त्यहाँ कतिपय कानुनहरू निर्माण गरेर दिनुपर्ने अधिकार सङ्घीय सरकारले दिएको छ, त्यो दिनेमा पनि सङ्घीय सरकारको मोड छैन। हेर्नुहोस्, दुई नम्बर प्रदेशलाई आफै केही काम गर्न त्यसले मागे अधिकार प्रयोग गर्न दिएको छ छैन। अनि अर्को कुरा चाहिँ के छ भन्दा राजनीतिक रूपमा पनि सङ्घले नै प्रदेशका सरकारहरू ढलाउने बनाउने काम गर्छ।
बनाउने
त्यो प्रदेशमा त्यो सहमति कुनै भएको छैन, नामको मात्रै प्रदेश हो,
नामको मात्रै प्रदेशको अवस्था संरचना त्यो प्रदेश भन्ने मात्रै रह्यो।
यसलाई पेन्डुलम बनाइराखेको छ। त्यो प्रदेश सांसदहरूले स्वीकार्छन् त्यो कुरा होइन। प्रदेश सरकारमा रहेका मन्त्रीहरू सेवा सुविधा खाने मात्रै छन्, उनीहरूले प्रभावकारी काम गर्न सकेका छैनन् होइन। अब स्थानीय तहमा एक दुईवटा अब बालेनहरू जस्ता व्यक्ति आएर काम गर्न लाए पनि सङ्घीय सरकारले अवरोध सिर्जना गरिरहेका छ। र के छ भन्दा यो गत साल निर्वाचनदेखि नै जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी उसमा यो गठबन्धनका ठाउँमा जसरी जितेर आयो, त्योदेखि नै जनताको एक हिसाबको क्रान्ति त सुरु भइसकेको छ नि। त्यो कुरा बुझ्न सकेका छैन नेताहरूले। उनीहरू त्यसलाई चाहिँ निस्तेज गरेर फेरि आफै हालिमाली गरौँ भन्छन्। यो गर्दै गयो भने यिनीहरूका क्रियाकलापले गर्दा गणतन्त्र नै सिद्ध्याउँछन् भन्ने चाहिँ हाम्रो खबरदारी हो।
हस्, समय र संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक।